नमस्कार, कार्यक्रम आर्थिक संवादमा यहाँलाई हार्दिक स्वागत छ। म हुँ कार्यक्रम प्रस्तुता अप्सरा गौतम। कार्यक्रम आर्थिक संवादमा हामी नेपालका आर्थिक गतिविधिमा कुराकानी गर्ने गर्दछौँ, चर्चा गर्ने गर्दछौँ। आज हामी विशेष गरेर एउटा छुट्टै पहिचान बनाएको व्यवसाय पुष्प व्यवसायका विषयमा चर्चा गर्नेछौँ। पछिल्लो समय हेर्ने हो भने पुष्प व्यवसाय निकै फस्टाउँदै गइरहेको छ। यो विशेष गरेर हामीले यसलाई कृषिसँग जोड्न सक्छौँ र अहिले धेरै उत्पादनहरू, धेरै फुलको उत्पादनहरू नेपालमै भइरहेका छन्। तर पनि अधिकांश त्यति धेरै उत्पादन भइरहँदा पनि कतिपय फुलहरू चाहिँ भारतबाट चाहिँ आयात गर्नुपर्ने बाध्यता रहेको छ, जसमा फुल व्यवसायमा संलग्न व्यवसायीहरूले पनि यसप्रति गुनासोहरू पनि गर्दै आउनु भएको छ। नेपालमा फुल व्यवसायको उत्पादन र यसका समस्या, चुनौती र राज्यले हेर्ने दृष्टिकोण के कस्तो रहेको छ, आज हामी नै विषयमा चर्चा गर्नेछौँ, कुराकानी गर्नेछौँ। हामीसँग हुनुहुन्छ फ्लोरिकल्चर एसोसिएसन नेपाल फ्यानका महासचिव हुनुहुन्छ हिरामणी शर्मा। स्वागत छ सर कार्यक्रममा यहाँलाई।
हस्, धन्यवाद।
आराम हुनुहुन्छ सर?
ठिक छ एकदम।
पुष्प व्यवसायमा संलग्न हुनुहुन्छ यहाँ लामो समयदेखि।
हजुर,
अहिले पछिल्लो समय हेर्ने हो भने यो व्यवसायले निकै फड्को मारिसकेको छ, निकै फस्टाएको छ भनेर भनिन्छ होइन, यो सुन्नमा आउँछ।
पक्कै पनि। हजुर हजुर,
यो यसको के छ लय, राम्रै लय सम्हालेको हो अहिले यो व्यवसायले?
हो, पक्कै पनि। छोटो समयमा यसरी ग्रोथ भएको व्यवसाय अरू कुनै छन् भने त्योमध्ये फ्लोरिकल्चर सेक्टर पनि हो। त्यति लामो इतिहास छैन, 30 वर्षको दौरानमा यति ग्रोथ हुनु भनेको पक्कै पनि राम्रो हो। हजुर,
राम्रैसँग यसले लय समातिरहेको छ र जति पनि व्यवसायीहरू यो व्यवसायमा संलग्न हुनुहुन्छ अहिलेसम्मको हेर्दाखेरि सन्तुष्ट नै हुनुहुन्छ होइन?
पक्कै पक्कै पनि। हजुर, सन्तुष्ट एकदमै एकदमै।
अह
अझ यसमा के भने अब यो सुरु गर्दा त्यति बढी लगानी पनि नपर्ने,
अह
थोरै लगानीमा अलि राम्रै उच्चतम प्रतिफल दिने अनि सम्मानित पेसा पनि हो। यस हिसाबले पनि यसको ग्रोथ राम्रो छ, व्यवसायीहरू पनि सन्तुष्ट हुनुहुन्छ।
अह अह अब अहिले पछिल्लो समय हेर्ने भन्दा पहिलाभन्दा अहिले चाहिँ फुलहरूमा बढी आकर्षण देखिन्छ क्या हाम्रो, जस्तो घर सजावटदेखि लिएर बगैँचा सजाउनेदेखि लिएर होइन, धेरैमा फुलमा चाहिँ आकर्षण देखिन्छ विशेष गरेर।
हजुर हजुर।
अब यसको डिमान्ड चाहिँ कस्तो रहेको छ अहिले पछिल्लो समय हेर्ने हो भने कुन कुन फुलको बढी माग छ होइन, कस्तो के छ?
डिमान्डको कुरो गर्ने हो भने प्रत्येक वर्ष यसको वृद्धि दर भनेको 10 देखि 15%, यो भनेको अति राम्रो नै हो नभएर। अब फ्लोरिकल्चर सेक्टरभित्र विभिन्न क्षेत्रहरू छन्, जस्तो नर्सरी सेक्टर, घरमा सजाउने फुलहरू, त्यसको पनि त्यत्तिकै डिमान्ड छ। त्यसै गरी कट फ्लावर भनिन्छ अर्को, जुन काटेर होटल सजाउन अनि घरमा कोठा रुमहरू सजाउन र बिहे पार्टीहरूमा बुके बनाएर उपहार दिन, त्यो अलि अलि फरक कुरा।
बिहे पार्टीहरूमा
ती दुइटैको चाहिँ राम्रै छ ग्रोथ, अहिले चाहिँ राम्रै छ दुइटैको।
सबै मतलब यो कट फ्लावर अथवा नर्सरी सेक्टर होस् होइन, यो सबैको राम्रै छ।
हजुर, राम्रै छ।
अह
दुइटैको छुट्टा छुट्टै विशेषता छ, दुइटैको ग्रोथ वृद्धि दर चाहिँ राम्रो छ।
अह अह बढी गरेर कट फ्लावरमा बढी चाहिँ आकर्षण बढी छ हो, त्यो देखिन्छ भने जस्तो लाग्छ।
हजुर, बाहिर मिडियाबाजी अलि बढी भएर पनि हुनसक्छ, तर बढी क्षेत्र समेटेको क्षेत्र भनेको नर्सरी व्यवसाय क्षेत्र हो, जुन अन्तर्गत गमलामा सजाउने फुलहरू, बिरुवाहरू, अनि त्यसपछि गार्डनिङ क्षेत्र, त्यो चाहिँ त्यसको क्षेत्र चाहिँ अलि विशाल छ कट फ्लावरको भन्दा।
अह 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 अब विशेष गरेर चाडपर्वमा त धेरै फुलहरू खपत हुने भइहाल्यो होइन, यो वर्षभरि नै खपत हुने चाहिँ कति प्रतिशत जति चाहिँ हुँदो रहेछ र कस्तो कस्तो चाहिँ फुलको चाहिँ डिमान्ड हुन्छ विशेष गरेर चाडपर्व बाहेकको समयमा हेर्ने हो भने?
हजुर हजुर। समग्र फुलको नेपालमा फुलको वार्षिक कारोबार भनेको करिब करिब 4 अरब बराबरको कारोबार छ। यसमध्ये 1 अरब चाहिँ कट फ्लावर सेक्टर, 1 अरबको कारोबार चाहिँ कट फ्लावर सेक्टर छ।
अह
कट फ्लावरको कुरा गर्ने हो भने वर्षभरि नै उस्तै उस्तै डिमान्ड हो, तर बिहेको सिजनमा चाहिँ कट फ्लावरको डिमान्ड अलि बढी हुन्छ। त्यसबाहेक पर्व विशेष जस्तो भ्यालेन्टाइनको कुरा, अब अहिले भ्यालेन्टाइन विक चलिरहेछ, भ्यालेन्टाइनको कुरा गर्ने हो भने यसमा गुलाबको बढी डिमान्ड हुने भयो। त्यसै गरी तिहारमा माला, होइन, तिहारको 3-4 दिनमै हामी करिब करिब 20 करोडभन्दा बढीको चाहिँ मालाको कारोबार, व्यवसायिक कारोबार हुन्छ भने यो भ्यालेन्टाइनमा चाहिँ करिब 5 करोडभन्दा बढीको चाहिँ एक हप्ताभित्रमा गुलाबको कारोबार हुन्छ। यसरी चाहिँ छ।
जस्तो चाडपर्व बाहेक पनि अन्य दिनहरूमा पनि कारोबार हुन्छ नि, त्यस्तोमा चाहिँ कस्ता फुलहरू चाहिँ बढी कारोबार हुन्छ त्यो चाहिँ?
बढी कारोबार हुने कटफ्लावरको कुरा गर्नु हो भने जरबेरा, कार्नेसन, गुलाब नै हुन् बेसिकली महत्त्वपूर्ण। त्यसबाहेक अरू गोदावरी भेराइटीहरू पनि उत्तिकै छन्। माला त हुँदै भइरहेको। हजुर
जस्तो अब अहिले यो जुन प्रणय दिवस सप्ताह चलिरहेको छ होइन, हामी त्यही विशेष त्यसैमा पनि हामी संलग्न भएर यो पुष्पको कुरा गरिरहेका छौँ।
हजुर हजुर
विशेष गरेर गुलाब यो समयमा बढी जान्छ होइन।
हजुर हजुर हो।
हरेक वर्ष यो भ्यालेन्टाइनको अवसर पारेर चाहिँ गुलाबहरू आयात गर्दाखेरि बढीभन्दा बढी चाहिँ यो बढ्दै गएको, यसको वृद्धि हुँदै गएको भन्ने सुन्नमा आउँछ होइन। के छ अघिल्लो वर्षभन्दा अहिलेको यो कस्तो छ आयात?
आयातकै कुरा गर्दा पनि खपतको कुरा गरौँ। समग्र पुष्पको हरेक वर्ष खपत 10 देखि 15% छ, यो कुरो मैले अघि नै भनिसकेँ। यही अन्तर्गतै भ्यालेन्टाइनमा गुलाबको माग पनि 10 देखि 15%ले हरेक वर्ष बढ्दो छ होइन। अघिल्लो वर्ष करिब करिब 4,12,000 स्टिक जति गुलाब खपत भएको थियो भने यसमा अहिले चाहिँ करिब करिब 4.5 लाख स्टिक चाहिँ गुलाब खपत हुने अनुमान चाहिँ हामीले गरेका छौँ। तीमध्ये 50% त खपत भइसक्यो, बाँकी 50% चाहिँ भोलि भ्यालेन्टाइनको मुख्य दिन भोलि 14 फेब्रुअरी भोलि खपत रहन्छ।
यति धेरै गुलाब खपत भइरहँदा कति स्वदेशी गुलाबहरू फुलहरू भए र कति आयात गरियो त यसमा चाहिँ?
हजुर हजुर। अघिल्लो वर्षको सम्मको कुरा गर्दा हामी 90% आयातमै निर्भर थियौँ भने यो वर्ष हामी 30% चाहिँ आन्तरिक उत्पादनमै बाटै पूर्ति गर्ने चाहिँ हाम्रो लक्ष्य छ। लगभग लगभग त्यो लक्ष्य पनि पुरा भइसकेको जस्तो देखिन्छ। यो वर्ष के भयो भने मौसम पनि केही अनुकूल रह्यो गुलाब फुल्नको लागि। त्यति अब सरसर्ती भन्दा त्यति जाडो भएन। यो जाडो हुनुपर्ने बेलामा माघ फागुनमा पनि त्यति जाडो नभइसकेपछि यो बेलामा नै गुलाब फुल्यो र हामीलाई चाहिँ 30% चाहिँ आन्तरिक रूपमै परिपूर्ति हुने व्यवस्था भयो। बाँकी 70% चाहिँ नपुग हो। त्यही पनि ठ्याक्कै अहिले चाहिँ आयातै गर्ने अवस्था नेपाल सरकारले गरेको पछिल्लो क्वारेन्टाइन नीति नियम त अलिक कडा छ। त्यो हिसाबले चाहिँ ठ्याक्कै कसरी आयात भयो भनेर हामी पनि भन्न सक्दैनौँ। अहिले चाहिँ 30% लोकल उत्पादनले धानेको छ अहिले, बाँकी चाहिँ केही व्यवसायीले कुनै न कुनै रूपमा ल्याएर चाहिँ पूर्ति गरिरहनु भएको छ जस्तो लाग्छ मलाई।
भनेपछि अब यो वर्ष त 30% मात्रै स्वदेशी उत्पादन भयो होइन, त्यो पनि यकिन तथ्याङ्क त छैन होइन।
हजुर हजुर हजुर।
अब अघिल्लो वर्ष हेर्ने हो भने 90% भनेपछि त पुरै हामी त परनिर्भरै रहेछौँ गुलाबमा हेर्ने हो भने होइन, पुरै परनिर्भर रहेछौँ।
गुलाबमा हो हो।
भनेपछि यो गुलाब हामीले यहीँ उत्पादन गर्न चाहिँ किन सकिरहेका छैनौँ, समस्या कहाँनिर छ?
यसो भयो, गुलाबमा हामी परनिर्भर हुने मुख्य कारण जाडो महिनामा भ्यालेन्टाइन, यो बेला गुलाब फुल्ने उपयुक्त मौसम होइन यो जाडो विशेष गरी। र अर्को कारण के हो भने यति बेला चाहिँ गुलाबको बोट काँडछाँड गर्ने बेला पनि हो, त्यो भएर पनि हामी आयात गर्नुपर्ने अवस्थामा छौँ। तर होल इयरको पुरै वर्षको हिसाब गर्ने हो भने हामी चाहिँ गुलाबमा 90% फेरि आत्मनिर्भर हौँ। खालि यो भ्यालेन्टाइन यति बेला नै बढी चाहिने, यति बेला चाहिँ फुल्ने वातावरण नहुने
भ्यालेन्टाइनको लागि हामी जोगाएर राख्न सक्दैनौँ होइन?
सक्दैनौँ। त्यो चाहिँ बढीमा 10 देखि 15 दिनसम्म स्टोर गर्न सक्छौँ। त्यो त्यति बेलासम्म त्यति स्टोर गरेको त हामीलाई पुग्दैन नै होइन। त्यही भएर पर्व विशेष छैन, क्षमता हाम्रो मात्र नभएर कोही पनि हुँदैन।
लामो समय स्टोर गर्ने हाम्रो क्षमता छैन।
15 दिनभन्दा बढी त हामी जोगाउन सक्दैनौँ। त्यो पेरिसेबल आइटमलाई, गुलाब जस्तो फुललाई 15 दिनभन्दा विश्वको कुनै पनि देशले सक्दैन, त्यो प्रविधिमै छैन त्यो कुरो। त्यही भएर पनि यो एकैचोटि आकस्मिक रूपमा हुने डिमान्डलाई चाहिँ हामीले बाहिरबाट ल्याएरै पूर्ति गर्नुपर्छ, यसको अरू विकल्प छैन।
यो मौसम अनुकूल भएर पनि यो गुलाबमा चाहिँ अलिकति समस्या रहेछ।
इनकेस अब यो भ्यालेन्टाइन अब 14 फेब्रुअरी नभएर 14 मार्च मेतिर हुन्थ्यो भने पक्कै पनि हामी आत्मनिर्भर हुन सक्थ्यौँ होला होइन। तर यो मौसमको कारणले नै गर्दा हामी आत्मनिर्भर हुन नसकेको चाहिँ हो। हजुर
जस्तो अब गुलाबलाई छोडेर अन्य पनि हामीले चाडपर्वमा जस्तो हामीले तिहारमा होइन मखमली सयपत्री अधिकांश माग बढी हुन्छ त्यति बेला होइन, हामी फुलमा आत्मनिर्भर भयौँ भन्ने कुराहरू चाहिँ फ्लोरिकल्चर एसोसिएसनमा आबद्ध जुन सदस्यहरूले बोलिरहनु भएको हुन्छ हामीले सोधिरहँदा होइन, यो आत्मनिर्भर भइरहँदा पनि तर पनि धेरै आयात हुनुको कारण चाहिँ के हो?
हजुर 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 हजुर।
यो आयात चाहिँ किन यति धेरै बढी गरिन्छ त यो त?
आयात हुनुको मुख्य कारण चाहिँ जुन रेसियोले, जुन अनुपातले बजार बढाएको छ त्यो अनुपातले चाहिँ उत्पादन वृद्धि हुन नसक्नु हो होइन मुख्य कारण।
अह।
त्यसबाहेक अरू केही कुराहरू, केही सरकारी नीतिगत कुराहरू पनि छन्। उत्पादनलाई सरकारले त्यति प्राथमिकता नदिएको,
उहुँ,
आयातलाई गर्न प्रोत्साहित गरेको जस्तो चाहिँ सरकारी नीतिले पनि अलिकति रोल खेल्या हो।
उहुँ, उहुँ,
तर मुख्य कारण भनेको बजारको जुन वृद्धि दर छ त्यो अनुसार हामीले उत्पादन गर्न सकेका छैनौँ।
उहुँ, उहुँ।
तर पनि वार्षिक हिसाब गर्ने हो भने 80% त हामी आत्मनिर्भरै छौँ, 20% मात्र हामीले आयात गर्नुपर्ने अवस्था हो होल वर्षको हिसाब गर्दा समग्र पुष्पमा, समग्र पुष्पमा।
समग्र पुष्पमा चाहिँ।
त्यसमध्ये पनि हामीले गर्नै नसक्ने यहाँ चाहिँ यसमा चाहिँ हामी फुल फ्लोरिकल्चर सेक्टर अन्तर्गत फुल मात्र कुरा गर्दैन, बिउ बिजनको पनि कुरा गर्छौँ। बिउ बिजन यहाँ उत्पादन हुँदैन, त्यो बाहिरबाट ल्याउनुपर्छ, त्यसले पनि आयातको प्रतिशतलाई बढाएको छ।
हुँदैन। अह, बाहिरैबाट हो। उहुँ,
त्यसै गरी यहाँ फुल उत्पादन हुने बिरुवाहरूको कुरा गर्ने हो भने बिरुवा पनि यहाँ उत्पादन भर्खर भर्खर सुरु हुन थालेको छ होइन।
उहुँ, उहुँ,
धेरै अधिकांश बिरुवाहरू बाहिरबाट ल्याउनु पर्ने कारणले पनि बाहिरबाट आयात गर्ने रेसियोलाई चाहिँ केही बढेको देखिएको हो, नत्र हामी आत्मनिर्भरताको बाटोमा छौँ।
उहुँ, उहुँ। जस्तो हामीले चाडपर्वमा मात्रै होइन, विशेष गरी हेरे सयपत्री चाहिँ हामीले यो तिहारको रेसियोमा, तिहारमा चाहिँ हेर्दाखेरि होइन, त्यो समयमा हेर्दा चाहिँ कति जति चाहिँ आयात गर्नुपर्ने देखिन्छ अथवा उत्पादन हेरेर हुन्छ अथवा के हो अहिलेसम्मको तथ्याङ्क हेर्दा पनि?
हजुर हजुर हजुर। सयपत्रीको कुरा गर्दा अघिल्लो वर्षहरूमा लगभग लगभग त्यही 20 देखि 25% मात्र आयात गर्नुपर्ने अवस्था हो भने यो वर्ष घटेर त्यसलाई पनि हामीले घटायौँ होइन।
उहुँ,
धेरै जानकारीमूलक कार्यक्रम राखेर किसान किसानकोमा पुग्यौँ, सरकारले पनि त्यही अनुसारका कार्यक्रम ल्यायो र यो वर्ष चाहिँ सम्भवतः 5% मात्र आयात भयो होला, बाँकी 95% चाहिँ हामी नेपालकै सयपत्री प्रयोग गरेका छौँ अहिले।
उहुँ। तर त तपाईँहरूले त्यसो भनिरहँदा त हामीले चाडपर्वमा त धेरैभन्दा धेरै त हामीले भारतीय फुलहरू देखिरहेको हुन्छौँ नि त बजारमा फेरि।
यो होइन, अघिल्लो वर्षसम्म हो, यो वर्ष ठोकुवाको साथ म भन्न सक्छु 5 देखि 7% मात्र आयो होला, नभए चाहिँ छैन।
अह। उहुँ।
त्यो पनि वैधानिक रूपमा नेपाल सरकारले अलिकति कडी कडाउ गरेको कारणले गर्दा वैधानिक रूपमा चाहिँ सयपत्री आएकै छैन। अलिकति अब चोर बाटो प्रयोग गरेर होइन सरकारी निकायलाई झुकाएर केही व्यवसायीले ल्याएको अवस्था हो, नभई त्यो छैन नै। हामी चाहिँ यो वर्षदेखि सयपत्रीमा चाहिँ आत्मनिर्भर भन्दा पनि हुन्छ।
अह, अब जस्तो व्यवसायहरूले त संलग्न हुँदा यो व्यवसायमा चाहिँ जस्तो राम्रै छ भनेर भन्ने कुराहरू त आइरहन्छ होइन, अब यसमा आकर्षण बढ्दो छ भन्ने हुन्छ, तर उत्पादनको क्षेत्रमा चाहिँ कृषकहरूको आकर्षण चाहिँ कस्तो छ त, कस्तो देखिन्छ?
हजुर हजुर हजुर, पक्कै पनि हजुर। छ पछिल्लो समयमा यसमा चाहिँ अन्य कृषिजन्य बालीभन्दा हामीले एउटा स्टडी पनि गरेका थियौँ, त्यसमा चाहिँ 5 गुणा बढी बेटर भएको, अरू तरकारी लगायत अरू कृषिजन्यभन्दा 5 गुणा बढी मुनाफामुखी पुष्प क्षेत्र रहेको भन्ने हामीले पायौँ।
उहुँ, उहुँ,
त्यही अनुसार किसानहरू लाग्नु भएको छ।
उहुँ,
अहिले उत्पादनमा लाग्ने नेपाली किसानहरू निराश हुनुपर्ने अवस्था छैन, धेरै राम्रो अवस्था छ।
उहुँ। अह, अब यो तरकारी फलफुल जस्तै होइन, यो पनि फुलको व्यापार पनि एउटा कृषिसँग जोडिन्छ होइन, यसलाई चाहिँ बारीबाट टिपेर ल्याएर होइन यो कतिसम्म चाहिँ टिकाउन सकिन्छ?
हजुर
जस्तो यहाँले अघि गुलाबको कुरा गर्नुभयो, 10-15 दिनभन्दा टिकाउन सकिन्न भनेर, यसमा अन्य फुलहरूको कुरा गर्दाखेरि चाहिँ कतिसम्म टिकाउन सकिन्छ?
हजुर। यो फुलको प्रकृति अनुसार हुन्छ।
अह।
कुनै कुनै फुलहरू जस्तो अर्किड भेराइटीका फुलहरू छन्, त्यो एक महिनाभन्दा लामो समयसम्म टिकाउन सकिन्छ। काटेको फुल पनि होइन उचित तापक्रममा राख्ने हो, कोल्ड स्टोरको व्यवस्था हुने हो भने एक महिनाभन्दा बढी राख्न सकिन्छ।
उहुँ, उहुँ,
अहिले चलन चल्तीमा भएको कार्नेसनकै कुरा गर्ने हो भने उपयुक्त हावापानी, उपयुक्त टेम्परेचरको कोल्ड स्टोरको व्यवस्था हामीसँग हुने हो भने एक महिनासम्म पनि राखेर त्यसपछि बजारमा लगेर बेच्न सक्ने फुलहरू छन्।
उहुँ,
भने नर्मल फुलहरू पनि 10 देखि 15 दिनसम्म हामी स्टोरेज गरेर मजाले राखेर त्यसपछि चाहिँ बजारमा लान सक्छौँ। त्यो चाहिँ भर्खर भर्खर 2-3 वर्षदेखि हामीले लगभग लगभग सबै फार्महरूले चाहिँ त्यो कोल्ड स्टोरको व्यवस्था गर्नुभएको छ अहिले।
उहुँ,
त्यसै गरी बिक्री केन्द्र जुन होलसेल मार्केटहरू छन् उहाँहरूले पनि कोल्ड स्टोरको व्यवस्था गर्नुभएको छ। त्यही भएर पहिलोको तुलनामा किसानले उत्पादन गरेको फुल राम्रो बिक्री हुने अवस्था चाहिँ भएको छ।
अह,
अफ सिजनमा निकालेको फुल पनि अफ सिजनलाई चाहिँ प्रिजर्भ गरेर राख्ने र सिजनमा चाहिँ बिक्री वितरण गर्ने व्यवस्था चाहिँ छ।
उहुँ। अह, जस्तो चाडबाड बाहेक अब जस्तो अन्य सिजनमा पनि होइन, जस्तो भ्यालेन्टाइनमा गुलाबको बढी खपत हुन्छ होइन, तिहारमा विशेष गरेर मखमली सयपत्रीको खपत हुन्छ भने अन्य दिनहरूमा चाहिँ कस्ता फुलहरूमा चाहिँ ग्राहकको आकर्षण त्यो देखिँदो रहेछ?
हजुर हजुर हजुर।
त्यो ग्राहक कस्तो किसिमको ग्राहक हो भन्ने कुराले नि निर्भर गर्छ। जस्तो डेकोरेसन गर्नु पर्यो भने त्यसमा विशेष गरी जरबेरा र गोदावरी नै डेकोरेसनमा युज भइरहेछ भने, त्यो फुल भइरहेछ भने कसैलाई गिफ्ट दिनु पर्यो भने गुलाबकै बढी पर्यो, त्यो छ।
धेरै बढी चाहिँ त्यो फुलहरू हुन्छ। अब यो व्यवसाय भन्ने बित्तिकै नाफा र घाटाको कुरा आउँछ होइन?
हजुर हजुर
यो कुन फुलको व्यवसाय चाहिँ विशेष गरेर त्यहाँ संलग्न हुँदा चाहिँ यसबाट चाहिँ बढी आम्दानी गर्न सकिने रहेछ, यसमा चाहिँ राम्रो रहेछ भन्ने चाहिँ छ? विशेष गरेर धेरै प्रकारका फुलहरू छन् होइन, कुन फुलमा चाहिँ राम्रो रहेछ त?
हजुर। त्यसमा त लगानीको पनि कुरा छ। मसँग यति लगानी छ, मैले यति लगानी गरेँ भने कता जाने ठिक होला भन्ने कुरा आफ्नो व्यक्तिमा भर पर्ने कुरा हो। आफ्नो लगानी कति गर्न सक्छु भन्ने कुरा हो। अनि म कहाँ बस्छु, कुन ठाउँमा कुन फुल उपयुक्त हुन्छ भन्ने कुरा पनि विचार गर्नुपर्ने कुरा हो। तपाईँसँग सानो थोरै लगानी छ, प्रशस्त जग्गा जमिन छ भने तपाईँ सयपत्रीबाटै पनि सुरु गर्न सक्नुहुन्छ। सयपत्री तपाईँको 10 रोपनी मात्र तपाईँसँग जग्गा छ र म सयपत्री खेती मात्र गर्छु भन्यो भने तपाईँले वार्षिक रूपमा 8-10 लाख रुपियाँ सजिलै कमाउन सक्नुहुन्छ। कति लगानी पनि 1-2 लाख रुपियाँ लगानी गरेर 8-10 लाख रुपियाँ वर्षको लगानी प्रतिफल आउन सक्छ भने अलि बढी लगानी गर्न पनि तयार छु म। त्यसपछि मसँग थोरै जग्गा छ, हाइटेकको ग्रिन हाउस गर्छु भन्यो भने त्यही अनुसार पनि 50-60 लाख लगानी गर्नुभयो भने त्यसले पनि राम्रै रिटर्न गर्छ। त्यो तपाईँको आफ्नो इच्छा शक्तिमा भर पर्ने कुरा भयो, तपाईँ कहाँ बस्नुहुन्छ, कति लगानी गर्न सक्नुहुन्छ भन्ने कुरा छ। यसमा चाहिँ के भने सानो व्यक्ति र सानो लगानीलाई पनि उत्तिकै राम्रो छ। मैले धेरै लगानी गरेर आउँछु र केही गर्छु भन्नेलाई पनि उत्तिकै राम्रो प्रतिफल छ।
जस्तो तपाईँले यो व्यवसायमा संलग्न हुनलाई त्यति धेरै लगानी चाहिँदैन भनिरहँदा होइन, कति जति लगानी भयो भने चाहिँ यो व्यवसायमा चाहिँ संलग्न हुन सकिने रहेछ त, कि आँट्न सकिने रहेछ?
हजुर हो। सानोबाट सानो स्केलबाट गर्छु भन्नुभयो भने तपाईँ 1-2 लाख रुपियाँ आउँदा पनि तपाईँलाई हुन्छ, पुग्छ। 1-2 लाख रुपियाँ आउँछु म, त्यति अब हाइटेक ग्रिन हाउस गरेर ग्रिन हाउसभित्र राखिने फुलहरू नगरेर म चाहिँ ओपन फिल्डमा हुने फुलहरू जस्तो सयपत्री, मखमली होइन, मौसम अनुसारको अरू सिजनल फुलहरू लगाउँछु भनेर आउनुभयो भने तपाईँले 2 लाख रुपियाँ लिएर आउँदा पनि तपाईँलाई केही आपत्ति भएन, तपाईँ मजाले गर्न सक्नुहुन्छ।
अब अहिले यो फ्लोरिकल्चरको यो जुन महासङ्घ यो सङ्घ छ, यसमा चाहिँ आबद्ध नभएका कति व्यवसायीहरू पनि हुनुहुन्छ होइन, उहाँहरूले पनि आफ्नै तरिकाले व्यवसाय गरिरहनु भएको छ होइन।
हजुर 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 हो।
त्यसरी गर्दाखेरि तपाईँहरूले चाहिँ समेट्न सक्नु भएको छैन भन्ने कुराहरू पनि आइरहेछ सबै व्यवसायीहरूलाई चाहिँ होइन। यो नसमेट्दाखेरि चाहिँ उहाँहरूलाई पर्ने असर चाहिँ के के हुँदो रहेछ यसबाट चाहिँ?
उहाँहरू अब सङ्गठित नहुँदा बजारबारे जानकारी नहुने नै अलिकति त्यो चाहिँ हुँदो रहेछ। मुख्य कुरा चाहिँ जो हामीसँग आबद्ध सबै कुरो जानकारी नहुने, उत्पादन त
बजारबारे अथवा फुलबारे होइन? किनभने तपाईँहरू भन्नुहुन्छ क्यालेन्डर हेरेर फुल चाहिँ फुलाउनु पर्ने हुन्छ होइन?
हो, पक्का हो, पक्कै पनि हो। त्यो चाहिँ चुक्ने कुरा चाहिँ हुँदो रहेछ। जो हामीसँग आबद्ध हुनुहुन्छ उहाँहरूलाई हामीले सुसूचित गराउँछ, यो बेलामा यो फुल लगाउनुहोस्, यसको डिमान्ड छ होइन, यो फुल जान सक्छ भनेर भन्छौँ। हामीसँग जो आबद्ध हुनुहुन्न उहाँले चाहिँ कसैले भनेको भरमा होइन, यति फाइदा हुन्छ भनेको भरमा चाहिँ लगानी गर्नुहुन्छ, तर समय अनुकूल फुल फुल्दैन, त्यसपछि फाल्ने अवस्था रहन्छ, त्यो चाहिँ छ। त्यही भएर हामीसँग आबद्ध भएको व्यवसायीहरूलाई त्यो समस्या चाहिँ छैन। अनि हामीसँग आबद्ध नहुने, हाम्रो सदस्य नबन्नेलाई चाहिँ अहिले पनि समस्या छ। तर हामीले चाहिँ त्यो विभेद चाहिँ गर्दैनौँ। हामी चाहिँ संस्थाको म महासचिव भइरहँदा म एउटा व्यापारी पनि हो, मसँग सम्पर्क भएकोलाई यसरी गर्नुहोस् है, उहाँको चाहे सदस्य भए पनि नभए पनि मेरो आफ्नो कर्तव्य म निभाउँछु। त्यसै गरी हाम्रो अरू सदस्य अरू साथीहरूले पनि त्यो चाहिँ गर्ने गर्नुभएको छ त्यो।
धेरै राम्रो, एकदम यसमा आकर्षण रहेछ पछिल्लो समय हेर्ने हो भने होइन।
हजुर हो, पक्कै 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 पनि,
व्यापारीहरूलाई पनि त्यो यो व्यवसायमा संलग्नहरूलाई पनि निकै सन्तुष्ट भएको देखिन्छ, एकदम राम्रो छ आउनुहोस् भनेर होइन आह्वान गरिरहेको पनि देख्न सकिन्छ।
एकदम एकदम। हजुर हजुर
विशेष गरेर यो अब नर्सरी सेक्टर होइन, कटफ्लावर सेक्टरमा चाहिँ कतिको छ नि आकर्षण यो क्षेत्रमा चाहिँ?
हजुर हजुर। नर्सरी सेक्टरमा नि एकदमै राम्रो छ, धेरै राम्रो छ। यसमा पनि अझ कटफ्लावरभन्दा पनि जोखिम अलिक कम। कटफ्लावर सेक्टरमा त जस्तो काटेको फुल केही समयपछि बिक्री भएन, बिग्रिएर जान सक्ने डर भयो भने, तर नर्सरी सेक्टरमा त्यो त रहँदैन होइन। बिरुवालाई राम्रो मलजल गऱ्यो भने जति समय समय बिरुवा राख्न सक्यो त्यति नै ग्रोथ हुन्छ र त्यति नै मूल्य पाउँछ। त्यही भएर नर्सरी सेक्टरमा अझै राम्रो छ भन्छु म।
अन्य सेक्टर हेरिकन नर्सरी सेक्टरमा चाहिँ।
भन्यो नर्सरी सेक्टरमा चाहिँ अझै राम्रो छ। त्यसमा पनि कटफ्लावरको उत्पादन क्षेत्रमा अलिकति चुनौती त छ, आफूले उत्पादन सही समयमा उत्पादन भएन भने के गर्ने भन्ने कुरा छ। तर त्यसको बिक्री वितरण, जस्तो कटफ्लावरको बिक्री वितरण यहाँहरूले पसलहरू देख्न सक्नुहुन्छ, उहाँहरूको चाहिँ राम्रो छ।
जति बेला चाहिन्छ उहाँहरूले ल्याउनुहुन्छ, आवश्यकता अनुसार किन्नुहुन्छ र केही नाफा राखेर बेच्नुहुन्छ। पक्कै पनि फुल भनेपछि मान्छेले अहिले चाहिँ यस्तो ट्रेन्ड भइसक्यो कि पैसा जति तिर्न पनि खासै त्यस्तो तयार हुने होइन, एउटा आकर्षण, एउटा सन्तुष्ट, त्यति फुल मैले 1000को फुल किनेँ भने मलाई त्यो सन्तुष्टि चाहिँ कहीँ 2-4 हजारकै बराबरको सन्तुष्टि चाहिँ मैले पाउँछु भनेपछि त्यति हाल्दा महसुस हुँदैन हुँदैन हुँदैन।
जति तिर्न पनि तयार। त्यो आकर्षण देखिन्छ फुलमा। लगानी खेर गएको महसुस त्यो हुँदैन। अब तपाईँको कुरा गर्दाखेरि तपाईँ एउटा अरूले उत्पादन गरेको फुलहरू लिएर व्यवसाय गर्नुहुन्छ अथवा तपाईँ आफै पनि संलग्न हुनुहुन्छ यो उत्पादन क्षेत्रमा चाहिँ विशेष गरेर?
हजुर, म फ्लोरिकल्चर सेक्टरमा निकै लामो भयो मेरो अनुभव। मेरो आफ्नै कुरा गर्ने हो भने म यहीँ फ्लोरिकल्चर एसोसिएसन नेपालले सञ्चालन गरेको एउटा थोक बजार थियो, त्यसमा कर्मचारीको रूपमा प्रवेश गरे हो। मलाई आज गर्व लाग्छ त्यही संस्थाको महासचिव हुन पाउँदा म पक्कै पनि गौरवान्वित महसुस गर्छु। करिब 25 वर्ष अगाडिको कुरा हो। म बजारीकरणमा त्यसरी छिरेँ, त्यसपछि म उत्पादनमा पनि लागेँ, बिचमा उत्पादनमा पनि, त्यसपछि मेरो थोक बिक्री केन्द्र पनि छ, प्लस बिचमा थोक बिक्री केन्द्र पनि थियो, अहिले एउटा खुद्रा बिक्री केन्द्र पनि छ। र म अहिले हामीले एउटा सहकारी सञ्चालन गरेका छौँ। नेपाली किसानहरूले उत्पादन गरेको फुल सङ्कलन गर्ने र त्यहाँबाट चाहिँ बिक्री वितरण गर्ने एउटा सहकारी छ, फ्लोरिकल्चर सहकारी संस्था लिमिटेड। त्यसमा म बजार प्रबन्धकको रूपमा कार्यरत छु अहिले हाल चाहिँ।
हजुर। अब अहिले तपाईँले लामो समय 25 वर्ष भन्नुभयो होइन, यो 25 वर्षको अन्तरालमा व्यवसाय गर्दै आउँदाखेरिका कतिको समस्या चुनौतीहरू हुँदा रहेछन्, कस्तो के तपाईँले अनुभव गरे?
हजुर हजुर। व्यवसाय गरिसकेपछि चुनौती त हुन्छ नै, चुनौतीलाई चिरेर जानु सक्नु नै सफलतातिर अगाडि बढ्नु हो। चुनौती छन् नभएको होइन, तर अब चुनौती सँगसँगै अवसरहरू पनि छन् होइन, अवसर छन्। चुनौती बेसिकल्ली सरकारी नीति नियम अलिकति खुला बोर्डर चाहिँ हाम्रो मुख्य चुनौती चाहिँ हो होइन। यहाँ उत्पादन छ, खुला बोर्डर को कारणले गर्दा चाहिँ अनियन्त्रित आयात चाहिँ हुन्छ, त्यसले चाहिँ हामीलाई कहिलेकाहीँ डिस्टर्बेन्स गर्छ। त्यो बाहेक त्यस्तो ठुलो चुनौती त छैन।
यो व्यवसायमा?
प्राकृतिक प्रकोप भन्ने कुरो त त्यो त जहाँ पनि हुन्छ नै, त्यसको त अब हामीले रोकेर पनि रोक्न सक्ने अवस्था होइन। सरकारी नीतिको कारण कहिलेकाहीँ खुला बोर्डर अलिकति सरकारी निकायले आँखा चिम्लिने कारणले गर्दा चाहिँ व्यवसायमा चाहिँ अलिकति चुनौती चाहिँ छ। यहाँ उत्पादन हुँदाहुँदै पनि बाहिरबाट आइदिने, यो खेर जाने, यहाँको उत्पादन खेर जाने र बाहिरकोले बजार पाउने त्यो अवस्था चाहिँ छ।
खेर जाने, यहाँ उत्पादन स्वदेशी उत्पादन खेर जाने।
यो चाहिँ समग्र अब हाम्रो मात्र नभएर सम्पूर्ण कृषिजन्यकै हो। अरू अरू कृषिजन्यको जतिको विकराल त नहोला, किनकि हामी के छ भने कहाँबाट उत्पादन भइरहेछ त्यो बजारमा कहाँ जान्छ भन्ने कुरा हामी चाहिँ पुरै अभ्यस्त छौँ।
नहोला।
कसैले बदमासी गरेर ल्यायो भने खबरदार है नले, यहाँ नेपाली हुँदाहुँदै ल्याउन पाउनुहोस् तैँले भन्न सम्झन सक्छौँ, हामी भन्दछौँ। तर अरू कृषिमा त्यो छैन होइन, अझै विकराल होला। तर हामीलाई पनि अलिकति मुख्य चुनौती भनेकै अलिक खुला बोर्डर हो। खुला बोर्डरको समस्या अलिकति समाधान हुने हो भने खास त्यस्तो ठुलो चुनौती चाहिँ छैन।
हजुर, यो आयातलाई नियन्त्रण गर्नलाई चाहिँ राज्यको तर्फबाट कसरी काम भएको तपाईँहरूले पाउनु भएको छ कि छैन, के छ? तपाईँहरू त लागि नै रहनु भएको छ होइन?
होइन, कानुनी रूपमा सरकार लागेको छ, एकदम हाम्रो कुरो सुनेको छ, लागेको छ। तर अब मैले अघि नै जोड दिएँ, खुला बोर्डर छ। अब त्यो चाहिँ अब सरकारले चाहेर पनि नचाहेर पनि त्यो रोक्न सक्ने अवस्था छैन। अलिकति सबै सरकारी निकायको समन्वय रहने हो भने चोरी निकासी र अनियन्त्रित आयात रोक्न सकिन्थ्यो भन्ने कुरा हो। त्यसमा अलिकति सरकारी निकायबिच समन्वय चाहिँ अलि नहुँदो रहेछ, त्यो चाहिँ हामीले भनेको कुरो, त्यो हामीले चाहिँ महसुस गरेका छौँ।
त्यो महसुस भएको कुरा।
उहाँहरू के भन्नुहुन्छ भने तपाईँ उजुरी गर्नुहोस् न भन्नुहुन्छ, हामी आफ्नो काम गर्ने कि उजुरी गर्न जाने, कस्तो विडम्बना छ यो कुरो।
अह।
सरकारी निकायबिच समन्वय भएर त्यो त राज्यको दायित्व हो नि होइन, चोरी निकासी नियन्त्रण गर्नु, अवैध आयात रोक्नु त सरकारको दायित्व हो।
अह।
तर त्यो चाहिँ अलिकति नहुँदो रहेछ, त्यो प्र्याक्टिकली चाहिँ नहुँदो रहेछ। हाम्रो काम त व्यापार गर्ने हो, कतै भइहाल्यो भने सूचना भन्ने हो, सरसर्ती त्यहाँ गएर हामी निगरानी गर्न सक्दैनौँ त्यो चाहिँ।
जस्तो यति धेरै फुलहरू हामीले आयात गरिरहँदा अब निर्यातका कुरा पनि गरौँ होइन, हामीले निर्यात गर्न सकिरहेछौँ कि छैनौँ, के छ?
हजुर, छ सानो क्वान्टिटीमा हामीले केही वर्ष अगाडि त राम्रै क्वान्टिटीमा निर्यात गरेका थियौँ गुलाबको फुल। सरी, माफ गर्नुहोला, राम्रै गरिरहेको थियौँ गुलाब चाहिँ हामी जापानमा एक्सपोर्ट गऱ्यौँ, निर्यात गऱ्यौँ। पछिल्लो समयमा केही बल्बहरू, कुनै कुनै फुलका बल्बहरू अघिल्लो वर्षकै कुरा गर्ने हो भने भन्सार विभागकै तथ्याङ्कलाई आधार मान्ने हो भने करिब 1 करोड 27 लाख बराबरको हामीले फुल र फुलजन्य वस्तुहरू चाहिँ निर्यात गरेका थियौँ।
कुन कुन देशहरूमा चाहिँ निर्यात?
विशेष गरी जापानमा हामीले गऱ्यौँ अनि भारतमा पनि केही गर्छौँ हामीले। त्यसपछि युकेतिर जस्तो मालाको कुरा गर्ने हो भने नेपालीहरू बसोबास गर्ने धेरै देशहरू बेलायत चाडपर्वमा चाहिँ बढी जान्छ, अरू बेलामा पनि नर्मल्ली केही फुलहरू चाहिँ हुन्छ।
विशेष गरेर चाडपर्वमा बढी हुन सक्छ। निर्यात
चाडपर्वमा त हामी गर्छौँ। नेपालीहरू बसोबास गर्ने विश्वका अधिकांश देशमा हामीले तिहारको बेलामा चाहिँ सयपत्री र मखमली चाहिँ निर्यात गर्छौँ।
त्यसमा प्लस गुलाब पनि हामीले निर्यात गरिरहेछौँ अहिले।
हजुर, अहिले चाहिँ छैन, केही वर्ष अगाडि कुरा गर्थ्यौँ। अहिले चाहिँ गुलाबको हकमा चाहिँ आयातै गर्नुपर्ने अवस्था छ, निर्यात चाहिँ गर्न सकेका छैनौँ अहिले।
उहाँ आयात आफूलाई अपुग छ होइन?
आफैलाई अब छ। हजुर
त्यो कुरा हामीले अघि पनि छलफलमा गऱ्यौँ होइन?
हजुर
यो हावापानीको कुराले पनि अलिकति साथ दिइरहेको छैन होइन?
हजुर हजुर हजुर
विशेष गरेर अब सबै ठाउँमा सबै खालका फुलहरू फुल्छन् र उत्पादन हुन्छन् भन्ने पनि छैन होइन?
छैन हो।
विशेष गरेर फुल उत्पादनका हिसाबले चाहिँ स्वदेशमा चाहिँ पकड क्षेत्र चाहिँ कुन ठाउँलाई चाहिँ मान्न सकिएला?
हजुर, यसो छ, सबै फुलको छुट्टा छुट्टै विशेषता छ, सबै फुल एउटै ठाउँमा हुँदैन। त्यो हामीले पछिल्लो समयमा राज्यलाई अनुरोध गरेको पनि यही हो, कहाँ कहाँ सम्भावना छ त्यसको परीक्षण उत्पादन गरेर हामीलाई परीक्षण उत्पादन गर्ने व्यवस्था गरिदिनुहोस्, हामी त्यहाँ लगानी गर्न तयार छौँ भनेर पछिल्लो समयमा हामीले भनेको अवस्था चाहिँ छ। अब जस्तो सयपत्रीको कुरा गर्नुहुन्छ भने काठमाडौँमा त्यति सम्भावना अलिक कमै सम्भावना, किनकि यहाँको कस्टिङ अलिक महँगो छ, योभन्दा अलिक बेटर हो। हावापानी भएको कहाँ छ त उपयुक्त ठाउँ भनेर हाम्रो लेभलबाट त एउटा स्टडी भएको छ, तर सरकारले चाहिँ प्रपर यही ठाउँ हो है सयपत्रीको भनेर चाहिँ त्यो भनिदियोस् भन्ने हाम्रो चाहना चाहिँ छ। जस्तो सयपत्री चाहिँ काठमाडौँ उपत्यकामा भन्दा अलिकति बाहिर चाहिँ अलिकति प्रभावकारी चाहिँ देखिया छ। यो मौसमको कारणले पनि काठमाडौँमा त्यति राम्रो सयपत्री नहुने र बाह्रै महिना पनि निकाल्न नसकिने, त्यसको लागि काठमाडौँ बाहिर विशेष गरी पहाडी खोँचहरूमा चाहिँ उपयुक्त देखिया छ। जस्तो नौबेसी, हेटौँडा यो ठाउँहरूमा चाहिँ अलिकति, त्यसपछि चितवनमा पनि राम्रै छ।
तराई भेगमा के छ यसको बजार?
तराई बेलमा तुसारो नपर्ने ठाउँमा चाहिँ यसको सम्भावना छ। त्यसै गरी कार्नेसन चाहिँ अलिकति हाई अल्टिच्युडमा हुने, जस्तो काठमाडौँ पेरिफेरीकै ठाउँमा, काठमाडौँमा चाहिँ ल्यान्ड महँगो भइसक्यो, यत्तिको बढी भाडा तिरेर चाहिँ व्यवसाय गर्न सक्ने अवस्था छैन होइन। अलिकति काठमाडौँ जस्तै हावापानी भएको अलिकति त्यस्तै कुनै ठाउँ छ भने त्यो चाहिँ उपयुक्त हो। जस्तो जरबेराको लागि चाहिँ काठमाडौँ चाहिँ लगभग पर्फेक्ट छ। यसै गरी ठाउँ यस्ता ठाउँ छ।
जस्तो हामीले आयात गरिरहँदाखेरि फुलहरू त आयात गर्छौँ होइन, बिउ बिजनका कुराहरू पनि यहाँ अघि हामीले कुरा गऱ्यौँ होइन, यो बिउ बिजन चाहिँ हामीले कुन कुन देशबाट चाहिँ हामीले आयात गर्ने गरेका छौँ?
हजुर हजुर, बिउ बिजन त हामीले भारतबाट केही गर्छौँ र अधिकांश हामी युरोप, त्यसपछि अमेरिका नै हो हाम्रो चाहिँ, अनि जापानबाट पनि केही गर्छौँ हामी। त्यसपछि अर्को आयात हुने प्रमुख देश भनेको थाइल्यान्ड, त्यहाँबाट चाहिँ गर्छौँ। र अनि कटफ्लावरको जुन प्लान्ट जहाँबाट बिरुवा ल्याएर हामी उत्पादन गर्छौँ त्यो चाहिँ युरोपबाट केही र अधिकांश भारतबाटै हो।
हाम्रो आयात गर्ने चाहिँ बढीभन्दा बढी चाहिँ अब फुलदेखि लिएर होइन बिउ बिजन भारत नै हो होइन।
बिरुवासम्म भारत नै हो त्यो त, त्यसमा त कुनै कुनै विवादै रहेन।
अब अधिकांश फुलहरू आयात गरिरहँदा हामीले होइन, तर पनि अहिले आत्मनिर्भर भइरहेछौँ भन्ने कुराहरू गरिरहँदाखेरि अब हामी निर्यातको यो पक्षमा हामी निर्यातमा चाहिँ कहिले पुग्छौँ कि हामी अब धेरैभन्दा धेरै फुलहरू चाहिँ निर्यात गर्ने त्यो लेभलमा चाहिँ हामी कहिले पुग्छौँ होला?
हजुर, अहिले निर्यातको कुरा गरिहाल्न अलि हतारै होला। पहिला हामी आत्मनिर्भरताको बाटोतिर लागौँ होइन, जति पनि बाहिरबाट आइरहेछ त्यसलाई रोक्न सक्यौँ भने त्यो नै ठुलो उपलब्धि हो।
अब अधिकांश हामी त आत्मनिर्भर भइसक्यौँ भन्ने कुराहरू आइरहेछ नि होइन?
अधिकांश भनेको अझै पनि 10-15% कुरा छ, अनि चाडपर्व विशेषका कुराहरू छन्, यता पनि आत्मनिर्भरतातिर लागौँ।
हामीले चाडपर्वमा मात्रै हो नि त पुर्याउन नसक्ने होइन, अरू अरू समय त।
अरू बेला पनि जस्तो यो जाडोको बेलामा सिजनमा चाहिँ अलिकति पुग्दैन, यो बेला पनि आयात गर्नुपर्ने अवस्था छ। यतातिर पहिला चाहिँ आत्मनिर्भर हौँ, त्यसपछि चाहिँ 2-4 वर्षपछि उचित सरकारी नीति नियम भए सरकारले पनि हामीलाई सपोर्ट गर्यो भने हामी गर्न सक्छौँ। अब भारतमै नसकौँला, हामीलाई अलिकति सम्भावना भएको मिडल इस्ट मध्यपूर्वमा चाहिँ हामी कटफ्लावर चाहिँ मजाले गर्न सक्छौँ। कटफ्लावरमा यो मात्र नभएर पछिल्लो समयमा युकालिप्टस भन्ने एउटा फोइलेज छ, बुकेमा परेको हुने, त्यसको अत्यधिक डिमान्ड छ। तर हामीले अब त्यता पनि गर्न सक्यौँ भने केही आए पनि त्यसलाई प्रतिस्थापन गर्ने किसिमले केही फुल चाहिँ निर्यात गर्न सक्छौँ हामी। त्यो 2-3 वर्षभित्रै सक्छौँ। त्यसको लागि सरकारी नीति नियम अलिकति भइदियो र हामीलाई चाहिँ केही सुविधा भयो। र मैले अघि भनेको उत्पादन क्षेत्र को सम्भाव्य उत्पादन क्षेत्र सरकारले चाहिँ पहिचान गरिदियो भने हामी चाहिँ त्यहाँ लगानी गरेर गर्न सक्छौँ।
पहिचान गरिदिनु पर्यो।
पहिलो चाहिँ आत्मनिर्भर हुन्छौँ र निर्यात पनि गर्न सक्छौँ। त्यो अवस्था चाहिँ छ।
अब यो आकर्षणको कुरा गर्दाखेरि होइन, धेरैभन्दा धेरै चाहिँ आकर्षण अहिले बढिरहेछ भनेर भन्दाखेरि अब यो वास्तवमै यो सहजता देखेर हो अथवा के भएर चाहिँ यो आकर्षण, यो पुष्प व्यवसायमा आकर्षण चाहिँ कसरी यसरी बढिरहेछ, के अनुमान लगाउनु भएको छ तपाईँहरूले चाहिँ विशेष गरी व्यवसायमा अथवा उत्पादनको क्षेत्रमा पनि देखिन्छ नि पछिल्लो समय अब थोरैमा थोरै बारीमा पनि होइन फुल लगाइदिने होइन, अब तिहार आउनु लागेको छ होइन, यसमा बिक्री वितरण हुँदा राम्रो आम्दानी हुन्छ भनेर त्यो प्रचलन पनि बढेको छ नि त होइन।
हजुर हजुर। आकर्षण व्यवसायमा आकर्षण देख्नुभयो कि? हजुर हजुर, हो हो।
यसलाई चाहिँ कसरी हेर्नुहुन्छ?
यसको सम्भावना देखेरै हो होइन, सम्भावना देखेरै हो।
ओहो।
जस्तो अब यसमा चाहिँ विभिन्न पक्षहरूको रोल, जस्तो यहाँ सञ्चारकर्मीहरूको पनि रोल उत्तिकै छ। यति सम्भावना छ, बाहिरबाट यति आइरहेछ, यहाँ किन नगर्ने भन्ने कुरा एउटा आइसकेपछि पनि ए गरेर हुँदो रहेछ नि त, यहाँ गरौँ त भन्ने कुरा भएको छ। त्यसमा पनि हाम्रो एसोसिएसनको तर्फबाट पनि सम्भावना छ है भनेर हामीले हरेक ठाउँमा भन्ने गरेका छौँ। त्यसै गरी सरकारी निकायलाई पनि यत्रो सम्भावना छ, अरू किन तरकारी मात्र गर्ने, अरू किन कृषिजन्य वस्तु गर्ने, फुललाई पनि राख्नुहोस् कार्यक्रम भनेर हामी केन्द्र सरकारदेखि दिनुहोस् भनेर हामीले केन्द्र सरकारलाई, प्रदेश सरकारलाई, भएका स्थानीय सबै स्थानीय सरकारलाई चाहिँ हामी घस्काइरहेका छौँ।
प्रायोरिटी फुललाई पनि दिनुहोस् भनेर।
यसको कारणले पनि यसमा चाहिँ आकर्षण बढेको छ।
हस्, यहाँको समय सकिएको छ होइन, यहाँलाई धेरै धेरै धन्यवाद यहाँको महत्त्वपूर्ण समयका लागि।
हस् हस्, धन्यवाद यहाँलाई पनि।
हस्, धन्यवाद। आदरणीय दर्शकवृन्द, कार्यक्रममा आर्थिक संवादमा आज हामीले विशेष गरेर पुष्प व्यवसायसँग सम्बन्धित रहेर कुराकानी गऱ्यौँ र पछिल्लो समय नेपालमा पुष्प व्यवसाय निकै फस्टाउँदै गएको छ र यसमा आकर्षण पनि निकै बढेको छ र यसमा राज्यको ध्यान गएको छ छैन अथवा पुष्प व्यवसायीहरूले यो व्यवसाय प्रवर्धन गर्नका लागि के कस्ता कामहरू गरिरहेका छन्, यसका समस्या चुनौतीहरू के के रहेको छ भन्ने विषयमा आज हामीले कुराकानी गऱ्यौँ। हामीसँग हुनुहुन्थ्यो फ्लोरिकल्चर एसोसिएसन नेपाल फ्यानका महासचिव हिरामणी शर्मा र फेरि अर्को एक दिन यस्तै व्यक्तित्वसँगको कुराकानी लिएर उपस्थित हुने नै छौँ। आजलाई बिदा दिनुहोस्। हस्त नमस्कार।